कहाँ गएर आएको?
पानी भर्न गएको। अन्त कसैको मगर मात्र हुन्छ, कसैको।
ऊ हो क्या पागल, जिगुना विद्यालय दरबार हाई स्कुल ख।
हेलो साथीहरू, नमस्ते अनि स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ भिडियोमा। आज फेरि पनि हामी सदा झैँ हजुरहरूको माझ आइसकेका छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि नयाँले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। हामी पनि हजुरहरूलाई सपोर्ट गर्ने नै छौँ। अनि अहिले चाहिँ म गोलभेडा मरमसलाहरू बनाउँदैछु दाल बनाउनलाई। अनि जे जस्तो भए पनि राम्रो मानेर भिडियो हेरिदिनु होला। हामी पनि सपोर्ट गर्नेछौँ। म चाहिँ एकदम झ्याउ परेको देखेछु साथीहरू, किनभनेपछि बिहान बिहान बनाएको भिडियो हो यो चाहिँ। त्यसैले बिहान बिहानै उठ्ने बेलामा चाहिँ अलिक अल्छी लाग्छ अनि आँखा पनि गरेको छ अनि अल्छी अल्छी जस्तो देखिरहेछ नि त। अनि म चाहिँ दाल बनाउनलाई रेडी गर्दैछु अनि गालामा हात लाएर पनि बस्दैछु। अहिले चाहिँ मैले जिरा हालेँ दालको लागि। अब चाहिँ तेल खुरिसकेको छ। यो हो प्याज अनि त्यो हो लसुन अनि यो हो गोलभेडा। अब चाहिँ म प्याज हालेर प्याजलाई अलि रातो हुने गरी पकाउँछु। अनि प्याजलाई रातो हुने गरी पकाइसकेपछि फेरि म एकछिनमा लसुन पनि हाल्छु। हेर्दै गर्नुहोला मेरो दाल बनाउने तरिका। अनि मलाई चाहिँ जाँगर लागेको छैन। अब चाहिँ मैले लसुन हालेँ अनि लसुन हालेर झ्वाइँ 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 पार्छु, चलाउँछु मजाले। लसुनलाई पनि रातो हुन दिन्छु। अनि त्यसपछि चाहिँ मैले चाहिँ भात बसालेको छु नि त अर्कोमा। अनि ग्यास सानो बनाएँ। अब मैले गोलभेडा हालेँ अनि गोलभेडा हालेर गोलभेडालाई पनि पकाउँछु एकछिनसम्म। अनि गोलभेडालाई भुटी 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 बनाएर भुटेर अब चाहिँ म यस्तो भइसकेपछि म चाहिँ उपरबाट चाहिँ के हाल्छु होला भनेपछि सबै चिज रातो भइसकेपछि अब त्यहाँबाट यसरी लिएर म चाहिँ दाल झ्वाइँ पार्छु साथीहरू। अनि दाल झ्वाइँ पारिसकेपछि चाहिँ अलिअलि पनि गर्छु अनि नुन हाल्छु, नुन बेसारहरू हाल्छु। अनि नुन बेसारहरू हालिसकेपछि चाहिँ अब ढकनी लाएर सिटी लाउँछु। अब 2-3 सिटीमा पाक्छ मेरो दाल पनि। दाल रेडी हुन्छ साथीहरू। अब ग्यास सानो बनाएर म यस्तै छोडिदिन्छु एकछिन।
ऊ हो क्या पागल, जिगुना विद्यालय दरबार हाई स्कुल ख। यस्तो हान्छ अहिले अनि।
जिगुना।
पढ्न सक्नु पर्ने जिगुने।
सुन के, आफै पढ्न सक्दैन अनि कञ्चनलाई सोधिरह। पहिला आफू पढ्न सक अनि बल्ल अरूलाई सोध।
अनि तिम्रो नाम भनिदिउ न नेवारी भाषामा।
जिगुना आइसा पुन मगर ख।
कसले सिकाइदियो त्यस्तो, म्यामले? हँ? ए ल ल।
आइसा मगर भन्छ पहिला बा।
ठिक छ।
पुन मगर भन्नुपर्छ है। मगर मात्र नभन्नु।
ऊ लाग्यो अस्ति कञ्चनको मिस्टेक हो नि त।
के यो कञ्चनलाई नि मैले कति भने पुन मगर गर्नुपर्छ, पर्छ पर्छ भनेर। कि त जन्मदर्तामा मगर मात्र भएपछि हुन्थ्यो। मगर मात्र।
अन्त कसैको मगर मात्र हुन्छ, कसैको अब के
कसैको पुन मात्र हुन्छ।
कसैको पुन मात्र हुन्छ।
त्यसको नागरिकता जन्मदर्तामा जे छ त्यही लेख्नुपर्छ।
झन्डै मिस्टेक भयो त कञ्चनको अस्ति। कञ्चनकै नाम गरेको अर्को भइदिए जस्तो भएपछि कञ्चन स्योर ऊ हुन्थ्यो क्या नि। तर छैन थियो नि त त्यहाँ, कञ्चन मात्र थियो।
जिगुना बा।
होइन, जिगुना होइन, जिगु मात्र हुन्छ।
जिगु बा।
जिगु बाया गुना मनबहादुर पुन मगर।
हे भगवान्, अनि भन्दै भन्दै सिकेर जान लारे के?
बिचरा भरे सक्दैन रहेछ।
एकछिन त दिनु पऱ्यो नि टाइम छोरी, टाइम दिनु पऱ्यो कि नजाने, अति जान्दै जानेन भने बल्ल।
कहाँबाट पढेर आएको?
के भन्छ, सबै आउनु पर्यो नि त्यहाँ कतिवटा लेखेर।
दरेस पनि उठाइकन ल्याइदियो, हात पुछिदिँदा नि फेरि कुइले हात मुख धोएर त्यहाँ।
चौमन्दीमा लेखाउँछन् ए पनि चौमन्दी।
चौमन्दी कुइ कुइले ती भन्छ नि गाउँकाले।
चौमन्दी।
आफूलाई पनि त आमा आम रे के बुझिस्।
मलाई थाहा छ।
आम रे पोपो आँप भन त।
आज कञ्चनको अजय दाजुको हुँदैछ।
अँ के मैले देखेको थिएँ।
बर्थडे।
हामी चाहिँ साग बनाएर, दाल बनाएर, भात बनाएर पनि पेट पूजा गरिसक्यौँ। पेट पूजा गरेर नि फेरि यो हामी दिउँसोको पेट पूजा गर्न लागेको छौँ साथीहरू। हामी दिउँसोको पेट पूजा के गर्छौँ भनेपछि हामी दिउँसोमा चाहिँ भेन्डी, चिप्ले भेन्डी अनि केराउ, चना अनि गाजर हालेर हामी चाहिँ भुटी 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 बनाउँछौँ। भुटी भुटी बनाउँछौँ। अनि भुटी भुटी बनाइसकेपछि त्यसको उपर हामी भात हाल्छौँ, बासी, बिहानको बासी भात हालेर। अस्ति मैले सर्ट भिडियो पनि बनाएको थिएँ यसको। अनि यो बासी भात हालेर यसलाई पनि भुटी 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 रातो हुने गरी हामी भुट्छौँ। अनि भुटिसकेपछि हामी पाक्छ। अनि पाकिसकेपछि हामी खान्छौँ। खाइसकेपछि के के गर्छौँ भनेर हामी देखाउनेछौँ साथीहरू। हजुरहरूले पनि बासी भात, बचेको भात नफाल्नुहोला, खेरो हुन्छ। हामीले चाहिँ पहिला चाहिँ यति भात फाल्थ्यौँ, अनि आजकल चाहिँ भुटेर खाने बानी बसालेछौँ, नास्ता खाने के भुटेर। अनि अब चाहिँ हाल्छौँ, हामी चाहिँ हाल्छौँ प्लेटमा। अनि प्लेटमा हालेर राम्रो हुन्छ नि त यो यताउता मिसाएर के चनाहरू, गाजरहरू, तरकारी छ भने भिन्डीहरू यताउता मिक्स गरेर भुटेर खाँदा चाहिँ राम्रो हुन्छ। हजुरहरू पनि खानुहोला। हामी चाहिँ यस्तै गरेर खान्छौँ, मन पनि पर्छ। मैले चाहिँ खाएँ अनि खाएँ अनि खाने होस् भनेर भन्दैछु म मेरो छोरी फिस्टा चरालाई। अनि ऊ फेरि आ गरेर चरा जस्तो गर्न आन्छ कि अब एकछिनमा। अनि मैले फेरि राम्रो छ, मिठो छ भनेको छु। अब चरा आइसकेँ अनि आ आ गर्छ, मैले फेरि खुवाइदिँदैछु अनि खुवाइदिँदैछु। अनि अब फेरि हामी नास्ता खाइसकेर हामी फेरि पानी भर्न जाँदैछौँ गाइजहरू। पानीको दुःख काठमाडौँमा।
पढिहाल्छ नि आजकलको जमानामा पढाइ लेखा
अनि हामी चाहिँ चिसो चिसो पानी, नुनको पानी भर्न गएर पनि फर्किँदैछौँ हामी चाहिँ झोलामा। मैले बोकेको झोलामा चाहिँ बोतल छ।
यता हेर एकचोटि कहाँ गएर आएको।
अनि मेरो एउटा बच्चीले पनि एउटा बोतल उचालेछिन्, पछाडिको एउटाले पनि झोलामा बोकेका छिन्। अनि यसो गर्दै गर्दै हामी चाहिँ पानी भरेर फर्किन्छौँ साथीहरू। हाम्रो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
पानी भरेर आएको मस्त पारामा चिसो पानी।